नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु। म महेन्द्र बम। सबहै पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिममा मुख्यमन्त्रीले राजीनामा दिएपछि नयाँ सरकार गठनका लागि आह्वान अद्या तयारी, नागरिक उन्मुक्तिका विवाद रे सरकार गठनमी समस्या। सरकारले राष्ट्रिय गौरवका आयोजनामी राख्याको हुलाकी रोड विस्तारको काम 66% सक्यो। 14 वर्षसम्म नसकिया काम आउने 3 वर्षमी सौत्या लक्ष्य। वैशाख 15 गते हुने उपचुनावका लागि भोल उम्मेदवारी दर्ता हुने, चुनाव लड्या सबै दलले उम्मेद्वार छान्ने काम सगे, मतदाताको अन्तिम नामावली प्रकाशन। रे भारतमी चल लागेका फ्रेन्डसिप T20 क्रिकेटमी नेपाल टस हारिबर फिल्डिङ अद्द लागेको दोस्रा एक दिवसीय खेलमी नेपाल ए रे 175 रनको लक्ष्य पायो। अब पुराई रैबार। सुदूरपश्चिम प्रदेशमी नयाँ सरकार गठनका लागि आज आह्वान अद्या तयारी भएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले बेली राजीनामा दिएपछि प्रदेश प्रमुख नजिर मियारे आजै नयाँ सरकार गठनका लागि आह्वान अद्या तयारी भएको बताइरहेछन्। प्रदेश प्रमुखका कार्यालयका निमित्त सचिव शैलेश ढुङ्गानारे नयाँ सरकार गठन अद्दाका लागि आह्वान अद्या तयारी छान्नीबारका चरणमी पुगेको बताइरहेछन्। प्रदेश प्रमुख मियारे बेलीबाटी राजनीतिक दल कानुनका विज्ञसित नयाँ सरकार गठनका लागि आह्वान अद्द परामर्श लिन लागेका छन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामी ऐल 52 सदस्य रहेका छन्। नयाँ सरकार बनाउन 27 जनाको समर्थन चाहिने हुन्छ। संघीय सरकार अनुसार गठबन्धन बनाउन आवश्यक संख्या भन्ना झिक्क 31 जना यहाँ प्रदेश सभाका गठबन्धनमी सदस्य रहेका छन्। 7 सदस्य रहेका नागरिक उन्मुक्ति पार्टी आन्तरिक विवादमी फसेका हुना र नयाँ सरकार बनाउन कठिनाई हुन लागेको छ। संघीय सरकारमी रह्या नेकपा एमाले, नेकपा माओवादी केन्द्रसित यहाँ 10-10 जना प्रदेशसभा सदस्य र नेकपा एकीकृत समाजवादीसित 4 जना प्रदेशसभा सदस्य अरिबर 24 जना मात्र रहेका छन्। प्रदेशसभामी नेपाली काङ्ग्रेसका 18, राप्रपा रे स्वतन्त्रका एक एक जना प्रदेशसभा सदस्य रहेका छन्। बैतडीका पाटन नगरपालिका वडा नम्बर 8 झौलेगमी ट्र्याक्टर दुर्घटना भइबर 2 जनाकी मरु भएकी छ। झौलेगमी आज बिहान ट्र्याक्टर दुर्घटना भइबर 2 जनाकी घटनास्थलमी मरु भएकी हो। बैतडीका सुर्नयाबाटी खोडपे जान लागेका से 2 त 3678 नम्बरको ट्र्याक्टर जयपृथ्वी राजमार्गका पाटन नगरपालिका 8 झौलेग मोडमी दुर्घटना भएको हो। दुर्घटनामी 2 जनाकी मरु भएकी बैतडी जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खेम विक्रम केसीले रविबार दिएका छन्। दुर्घटनामी पडिबर ट्र्याक्टर चलाउने कञ्चनपुरका शुक्लाफाटा नगरपालिका 3 पिपलाडीका 30 वर्षका राजेश चौधरी रे बैतडीका पाटन नगरपालिका 10 पनालीका 50 वर्षका मानबहादुर विष्ट रहेका केसीले बताइरहेछन्। दुर्घटनामी पडेका ट्र्याक्टर सडकबाट 200 मिटर तली पडेको थियो। तसरी बेली धनगढीमी ट्र्याक्टर दुर्घटना भइबर एक भारतीय माइसगी मरु भएकी छ। धनगढी उपमहानगरपालिका 12 जुगेडा बी गाउँमी भारतबाटी बर्यात लेबर आउन लाग्या ट्र्याक्टर दुर्घटना भइबर 30 वर्षका गोविन्द राणागी मरु भएकी जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। दुर्घटनामी 10 जना घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश 002 त 5852 नम्बरको ट्र्याक्टर दुर्घटना भएको हो। डोटीमी 25 यगली महिलाखी बाखरा पाल्या तालिम रे 5 लाख अनुदान बाँडिएको छ। जिल्लाका 9 स्थानीय तहगी 25 यगली महिलाखी तालिम दिबर बिउ पुँजीका लागि भनिबर 20,000 रुपियाँका दरले अनुदान बाँडिएको हो। गरिब, दलित, यगली महिला, अपाङ्गता भएका माइस, बुढापाखाका लागि भनिबर आय आर्जनमी कार्यक्रम चलाउने अर्याको सामाजिक विकास कार्यालयले आर्थिक अवस्था कमजोर भए यगली महिलाखी बाखरा पाल्या तालिम रे अनुदान दिएको हो। आर्थिक अवस्था मथि उठाउन रे उनीहरू क्षमता बढाउनका लागि तालिम रे अनुदान दिएको सामाजिक विकास कार्यालयका प्रमुख जयदेव महराले बताइरहेछन्। आर्थिक अभावका कारण रे नानका पढाउन, बासा बिहान हातमुख जोड्ड, औषधि मूलो अद्द समस्या हुने अर्या महिला मौ रे तालिम रे बिउ पुँजीबाटी अनुदान पाएपछि व्यावसायिक बाखरा पाल्लामी सहयोग पुग्थ्या बताइरहेछन्। हामीसित औरलै रविबार छनाइ छन्। अहिले भने एकै फेर विश्राम दाउँ। यही एकै फेरा विश्रामपछि तम सबैखी रैबारमी दोस्र्या स्वागत छ। सरकारले राष्ट्रिय गौरवका आयोजनामी समावेश अर्यागो हुलाकी रोड विस्तार योजनाको प्रगति निराशाजनक पाइएको छ।
साधन रे स्रोतको अभाव नै हुने भन्या लगी तराई मनेसगा मेरुदण्ड भन्यागो हुलाकी राजमार्ग विस्तारको काम रे अपेक्षा अनुसारको प्रगति अद्द नैसक्यागो हो। निर्माण व्यवसायीका कमजोर कार्य सम्पादन, कम्पनी निर्माण सामग्रीको अभाव, स्थानीयवासीका अवरोध जसा कारण रे आयोजनाको गति बढ्न नैसक्यागो हो। हुलाकी रोड आयोजनाका प्रमुख अजय कुमार मूलका अनुसार सबै भौतिक प्रगति अहिलेसम्म 65% सक्यागो छ। आर्थिक वर्ष 2066-67 मी सुरु भयागो यही आयोजनाको म्याद परपर थप भयागो छ। पछिल्ला बर थप भयागा म्याद अनुसार अब आर्थिक वर्ष 83-84 मी मात्र यो आयोजना पूर्ण रूपमी सम्पादन अद्या लक्ष्य पूर्ण रूपमी सौत्या लक्ष्य राखियागो छ। आयोजना सुरु अद्या बेला 65 अर्ब रुपियाँमी सम्पन्न अद्या लक्ष्य राखियागो भया लगी आयोजनाको लागत रे समय बढ्न लाग्यापछि 1 खर्ब 93 अर्ब रुपियाँ बराबरी पुग्यागो छ। आयोजनाका औरू क्षेत्रमी काम भया लगी चितवन, नवलपरासी, दाङ, बाँके जसा जिल्लामी वनमी धेक्यागा समस्या समाधान हुन समस्या भइरहेछ। आयोजना सम्पन्न भएपछि 1857 किलोमिटर रोड बनिनेछ। अहिलेसम्म लगभग 1243 किलोमिटर रोड कालोपत्र्या भयागो छ। तराई मनेसका 21 जिल्ला जोड्या लक्ष्य राखिबर सुरु भया आयोजनाखी कार्यतालिका अनुसार अगाडि बढाउने लक्ष्य राखियागो भया लगी त्यो पुरा नै भयागो हो। प्रतिनिधि सभामी इलाम क्षेत्र नम्बर 2 रे प्रदेश सभा बझाङ क्षेत्र नम्बर 1 गा कमी वैशाख 15 गते हुने उपचुनावका लागि मुख्य दल रे उम्मेद्वारको टुङ्गो लगाएका छन्। चुनावी कार्यतालिका अनुसार भोल उम्मेद्वारको मनोनयन दर्ता हुन लागेको छ। मुख्य दल रे उम्मेद्वार टुङ्गो लाइबर प्रचार प्रसारको अभियानमी जुट्ट लागेका छन्। बझाङका प्रदेश सभामी भन्ना इलामका प्रतिनिधि सभाका उपचुनावमी झिक्कको ध्यान केन्द्रित भएको छ। इलाममी काङ्ग्रेसबाटी डम्बरबहादुर खड्का, एमालेबाटी सुहाङ नेम्वाङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाटी मिलन लिम्बू, एकीकृत समाजवादीबाटी जितबहादुर राई, राप्रपाबाटी लक्ष्मी गुरुङ रे पहिचान पक्षधरका तर्फबाटी डकेन्द्र सिंह थेगिमका बीचमी प्रतिस्पर्धा हुन लागेको छ। तसैगरी निर्वाचन आयोगले उपचुनावका लागि मतदाताको छान्नीबारको नामावली प्रकाशन गरेको छ। स्वीकृत मतदाता नामावली अनुसार प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 मी हुने उपचुनावका लागि 1,15,889 रे प्रदेश सभातिर बझाङ क्षेत्र नम्बर 1 क मी हुने उपचुनावका लागि 61,748 जना मतदाता रहेका छन्। बाजुरामी आयुर्वेद स्वास्थ्य सेवा उपचार प्रभावकारी हुन लागेको छ। सेवा प्रभावकारी भएपछि सेवा लिनेको संख्या बढ्न लागेको छ। जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र बाजुराका तथ्याङ्क अनुसार 1.5 वर्षमी मात्र 26,000 भन्दा झिक्करे स्वास्थ्य उपचार सेवा लिएका छन्। कसै बेला महिला आयुर्वेद सेवा लिनेको संख्या बहुत कम रहेको थियो। अहिले केही वर्ष वडा भन्या दिनका 25 जना भन्दा झिक्क महिलाले सेवा लिन लागेका छन्। आर्थिक वर्ष 2079-80 मी 16,373 रे आर्थिक वर्ष 2080-81 का अहिलेसम्म 9,841 अरिबर 26,214 जनाले सेवा लिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बाजुराले रविबार दिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बाजुराका प्रमुख रङ्गबहादुर कार्कीले आयुर्वेद चिकित्सा पद्धतिमी बढ्या विश्वास रे सजी भया हुना र आकर्षण बढ्या लगी प्रचार प्रसार नभएर सेवाग्राहीको संख्या भने अझ बढ्न नसकेको बताइरहेछन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमी आउने बिमारीको परीक्षण अरिबर निशुल्क उपचार हुने अर्यागो कार्यालयले जनाएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट ल्याब सेवा, पञ्चकर्म ओपिडी, ज्येष्ठ नागरिक सेवा, पाइल्स स्तनपान सेवा रे प्रयोगशालाको सेवा उपलब्ध हुने हर्याएको छ। बाजुरामी सदरमुकाम मार्तडीमी जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्रसितै बुढीगङ्गा नगरपालिका, गौमूल गाउँपालिका, स्वामी कार्तिक खापर गाउँपालिका र जगन्नाथ गाउँपालिकामी नागरिक आरोग्य सेवा केन्द्र रहेका छन्। रविबार अरूलै छनाइ छन्, अहिले भने एकै फेर अझ विश्राम दाउँ। तमी अहिले हेर्न लाग्छौ एनटिभी कोहलपुर। अब अरू रविबार। आजबाटी आउने एक हप्तासम्म देशका भौत ठाउँमी हावाहुरी, चट्याङ रे मेघको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
पैल्ली पश्चिमी वायु रे हप्ताभरि स्थानीय वायुको प्रभाव रहने सम्भावना रहेको महाशाखाले जनाएको हो। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी रे तराई मनेस हप्ताभरि हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको हो। महाशाखाका अनुसार देशका झिक्क ठाउँमी उच्चतम तापक्रम रे न्यूनतम तापक्रम बढ्ने सम्भावना रहेको छ। पूर्वी तराईका तुलनामी मध्य र पश्चिम तराईमी उच्चतम तापक्रम झिक्क बढ्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। आज गण्डकी, कर्णाली र सुदूरपश्चिम, कोशी र बागमती प्रदेशका पहाड एक दुई ठाउँमी मेघगर्जन र चट्याङ्ग सितैको नमाई मेघको सम्भावना रहेको छ। केही दिनीबाटी देशका सबै ठाउँमी गर्मी बढेको छ। तराईमी तापक्रम 35 बाट 40 डिग्री सेल्सियससम्म पुत लागेको छ। भैरहवा, धनगढी, नेपालगञ्ज र जनकपुरको तापक्रम 38 डिग्री सेल्सियससम्म पुगेको छ। अब खेलकुदका रैबार। नेपाल रे भारतमी चल्यागा SMS friendship T20 cup क्रिकेटमी आज 4 परिवर्तन अरेको छ। नेपालका कप्तान रोहित पौडेल आज विश्राममी छन्। बडोडा विरुद्धका खेलमी कप्तानी दिपेन्द्र सिंह ऐरीले अद्द लागेका छन्। नेपालले टस हारिबर पहिला फिल्डिङ अद्द लागेको छ। पछिल्ला गुजरातसँगका खेलबाटी नेपालले टोलीमी 4 परिवर्तन अरेको हो। तीव्र गतिका बलर अविनाश बोहरा, रोहित पौडेल, आसिफ शेख रे सोमपाल कामी आज ब्यान्चमी बसेका छन्। नेपाल फाइनलमी पुगिसकेको हुना र उनुखी विश्राम दिएको हो। नेपालका टोलीमी ललित राजवंशी रे आकाश चन्दरे खेल्ने मौका पाएका छन्। नेपालले फाइनल आइतबार गुजरातसित खेल्नेछ। आयरल्यान्ड ए रे दोस्रा एक दिवसीय खेलमी नेपाल एक 175 रनको लक्ष्य दिएको छ। त्रिपी क्रिकेट मैदान किर्तिपुरमी टस हारिबर पहिला ब्याटिङको न्युतो पाएको आयरल्यान्डले 38.4 ओभरमी 174 रन बनाएर अलआउट भएको हो। आयरल्यान्डका गेभिन होइरे 59 बलमी 5 चौका र 2 छक्कासितै सबैभन्दा झिक्क 50 रन बनाइरहेछन्। कप्तान नील रकरे 38 बलमी 3 चौका र 3 छक्कासितै 45 रनमी आउट भएका छन्। नेपालका स्पिनर साहब आलमरे 10 ओभरमी 1 मेडनसितै 35 रन खर्चिबर 3 विकेट लिएका छन्। रिजन ढकालरे 8 ओभरमी 30 रन खर्चिबर 3 विकेट लिएका छन् भने मौसम ढकालरे 2 रे कमलसिंह ऐरीले 1 विकेट लिएका छन्। रे इन्डियन प्रिमियर लिग IPL क्रिकेटमी पन्जाब किङ्स रे गुजरात टाइटन्सखी हराएको छ। अहमदाबादमी बेली भया खेलमी पन्जाब रे गुजरातखी एक बल बाँकी छनाई 3 विकेट रे हराएको हो। गुजरात रे दियागो 200 रनको लक्ष्य पन्जाब रे 19 ओभर 5 बलमी 7 विकेट गुमाइबर पुरा हारेको हो। पन्जाबका लागि शशाङ्क सिंहले सबैभन्दा झिक्क 61 रन बनाइरहेथे। त्यही अगाडि टस हारिबर पहिला ब्याटिङ अर्या गुजरातले 20 ओभरमी 4 विकेट गुमाइबर 199 रन बनाएको थियो। गुजरातका लागि कप्तान शुभमन गिलले सबैभन्दा झिक्क 89 रन बनाएका छन्। जितपछि 4 खेलमी 2 जित हात पालेको पन्जाब तालिकाका 5औं स्थानमा रहेको छ भने गुजरात 4 खेलमी 2 जितसितै छैटौं स्थानमा रहेको छ। आइपिएलमी आज सनराइजर्स हैदराबाद रे चेन्नई सुपर किङ्स खेल्नेछन्। रविबारका छान्नीबार अझ मुख्य मुख्य रविबार। सुदूरपश्चिममा मुख्यमन्त्रीले राजीनामा दिएपछि नयाँ सरकार गठनका लागि आह्वान अद्या तयारी। नागरिक उन्मुक्ति पार्टीका विवाद र सरकार गठनमी समस्या। सरकारले राष्ट्रिय गौरवका आयोजनामा राख्या हुलाकी रोड विस्तारको काम 66% सक्यो। 14 वर्षसम्म नसकिया काम आउने 3 वर्षमी सौता लक्ष्य। वैशाख 15 गते हुने उपचुनावका लागि भोल उम्मेदवारी दर्ता हुने, चुनाव लड्या सबै दलले उम्मेद्वार छान्ने काम सगे, मतदाताको नामावली प्रकाशन। रे भारतमी चलेका फ्रेन्डसिप T20 क्रिकेटमी नेपाल टस हारिबर फिल्डिङ अद्द लागेको। दोस्रा एक दिवसीय खेलमी नेपाल ए रे 175 रनको लक्ष्य पायो। लौपै ऐल डोटेली भाषामी प्रसारण भयागो रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।